आजको भिडियो यहाँबाट सुरु भएर कहाँ पुग्छ हेर्नु होला है साथीहरू। तपाईहरुलाई कतातिर चाहिँ देखाउन गइरहेको छु, यसो हेर्नु होला, पुरा भिडियो चाहिँ हेर्नु होला है। यसो उसो खाने मेसो। अब हामी पेटकै पूजाको लागि मरिमेट्छौँ। आज यहाँ मेरो गृहिणीले केही बनाउन लागिरहेछिन्। अहिले भरे हामीले बनाएर खाएको पनि यो भिडियो हेरिदिनु होला र भरे हरेक हरेक क्रियाकलापहरू म देखाउन गइरहेको छु, कृपया साथीहरू हेरिदिनु होला। ल है ल है, उतापट्टि झ्याउ झ्याउ आवाज पनि आइरहेछ। तपाईँहरूले भिडियो चाहिँ हेर्नुहोला, आवाज नसुन्नुहोला है। आम्मामा, यो के हो? के हो नाचिराखेको? के हो तेलमाथि नाचिराखेको? यो ताप्केमा बसाइकन अहो कति 7-8 वटा जस्तो देखिरहेछ। के हो यो? के हो यो? नाम त जानिँदैन, अहिले चाखेर हेरौँ। प्रविधिको दुनियाँमा यो मिसेसले चाहिँ युट्युबमा हेरिकन यसो बनाउन सिकेकी है। के रहेछ नाम जानिँदैन, उसले पनि जानेको छैन, बनाउन चाहिँ बनाइराखेका छिन्। अहिले खाएर टेस्ट चाहिँ कस्तो हुँदो रहेछ यसको। ल उतातिर अर्को हाम्रो तरकारी पनि बन्दैछ है। ल चिउरासँग मासु, चिउरासँग मासु, आउन सासु। यो खालको खानेकुरा चाहिँ साथीहरू तपाईँहरूले नि खानु भएको छ है, सबैले खानु भएको छ। यो पुरानै प्रविधि हो, पुरानै तरिका हो, यसलाई भन्छ माची। ल माची भनेको थाहा छ कि छैन? यसो भनिहेर्नु त, यसो कमेन्टमा लेख्नु होला है, के रहेछ माची भनेको। ल म एकछिन भन्ने टाइम दिन्छु, सोच्नु होला। यदि सोचेर पनि आएन भनेदेखि अब म केही समयपछि भनि नै हाल्छु। ल माची भनेको चाहिँ मासु चिउरा है। मा भनेको मासु, ची भनेको चिउरा, मासु चिउरा, मासु चिउरालाई माची। यो माछीको खानेकुरा एकदम बनि। साथीहरू नाम सुन्दै अचम्म लाग्न सक्छ है तपाईँहरूलाई। ल अबदेखि जान्नु होला, माची भनेको चाहिँ मासु चिउरा है। यो कसैलाई अलिकति नौलो लाग्न सक्छ नाम चाहिँ है, यो चाहिँ आफैले नाम लगाइदिएको हो। यसरी कोट भाषा पनि बोल्नुपर्छ हौ। ल मासु र चिउराको मात्रा मिलिरहेछ यहाँ। अब हामी कतिजना छौँ, बाँडेर ठिक ठिक तरिकाले खान्छौँ। अनि यो चाहिँ आलु र मैदा, उसिनेको आलु र मैदा मिलाएर बनाएको चिज कस्तो हुँदो रहेछ भनेर चाख्नकै लागि हामीले बनाइरहेछौँ। सायद मिठै होला जस्तो देखिँदैछ। अब तेलमा भुटिएपछि त एकदम काइदाको देखिरहेछ, खाउँ खाउँ नै लागिरहेछ, एकदम राम्रो नै हुन्छ भनेर आशा छ। साथीहरू पनि तपाईँहरू पनि बनाइ खानुहोला यसरी। साथी हो, बनाएर खान चाहिँ अल्छी मान्नु हुँदैन है। हरेक हरेक चिजहरू यसो सकेसम्म चाहिँ बनाएर खानुपर्छ, स्वास्थ्यको लागि एकदम हानिकारक नहुने चिजहरू चाहिँ खानुपर्छ है। यसले पक्कै पनि हानि त गर्दैन नै है। यो एकदम ताजा ताजा अब खाइन्छ। अब यहाँ अरू के के अन्य मसलाहरू, बजारिया मसलाहरू त्यति कमै मात्रामा प्रयोग भएको छ, त्यसले खान एकदम राम्रो असल नै हुनेछ। हेर्नुहोस् त कति मजाले कति आकर्षक देखेका छन्। कसैलाई किरा जस्तो लाग्ला है, यो किरा होइन, यो खानेकुरा हो। बुङवा बार बुङवा खादा अनि लैले देम खानु याङ हो। किपमा खकान्छी बुङवा वट्नी अनि लैले देम खानु याङ हो। अनि लैले देम खानु याङ हो। अहो अहो, यहाँ चाहिँ कति मजाको फुलबारी गार्डन। यो चाहिँ केटाकेटीहरू र हाम्रो स्टाफ टिमबाट बनाइएको हो। एकदम राम्रो फुलिरहेछ, तर फुलको नाम चाहिँ मलाई थाहा छैन है। हेर्नु होला, एकदम पहेँलै पहेँलै सुन्दर गोल्डन कलरको फुल फुलिरहेछ।
यो हुँदै छैन है, नभइकनै पल्टाउनु हुँदो रहेछ क्या तपाईँहरूले।
खानेकुरा त थालमा आइसक्या छ, आइसक्या छ। यहाँ धेरै भेराइटीका देख्नुहुन्छ। यहाँ मिसमासै छ सबै खालको, यहाँ मिसाइएको छ। अघि बनाइएको चिज यहाँ देखिराख्नु भएको छ साथीहरू। यहाँ चटपटे जस्तो पनि देखिरहेछ र सबै यहाँ मिसाइएको छ है एकदम तरकारी। यहाँ मासु चाहिँ फेरि यहाँ राखिएको छैन, देखाइएको छैन।
यो चाहिँ मेरो मायालु है, नेपाल खाना छ। यो चाहिँ चटपटे है। यो चाहिँ रोटी है त नि।
यो चाहिँ मेरो मायालु गाई छिन्दैछ टक्कर दिएको छ काम।
टिकटक है, फेसबुक
टिकटक त चोङ त मुको दाजु। स्क्रिनसट मुसा भनेको न। तिमी कतै हेरिन्छ छानु।
बुढा भने चाहिँ यस्तो मान्छे।
माङ सुकेटामा पुलिस हो बुढा चाहिँ मा लपमा चाहिँ के मान्छे थुप्रो 3-4 वर्ष चाहिँ लपमा चाहिँ होला। उदयपुर बिहे केटा उखिन चाहिँ उयो माइतम सँगसँग क्या बिचारा फुलडोली मेटाङ किन देखेर म भर्खरै बिहा कि रातभरि क्या।
टेन्सन चाहिँ भने जस्तो मान्दियो होला।
खोइ दियो के
माग्नाले मन तत्कालै नि सोमा बिहा बित्तिकै।
टिकटक भरि सब खुसी हाँसी खुसी फोटो पाएपछि पाउनु सक्छ बुढा पाएको जस्तो।
अनि पनि भयो नि।
सँगै खिटिङ क्या या दिएछ अनन खिटिङ क्या मारा चञ्चली चञ्चली टाइपको अलिक मारा चञ्चली चाहिँ मुङ्गा देख्छ दे भन्छ होला दिदा चाहिँ सुमाइ सुन्ने सँगै रातभरि पनि माइजू।
यहाँ बुढा टेन्सन भयो।
खै अन्त अब
पुलिस हो नि, पुलिस बिहा सँगै
पुलिस नि।
जागिर चाहिँ आर्मी चाहिँ पुलिस किन जाएको जस्ता सरो भने भन न, कोही कोही त राम्रो हुन्छ।
फेरि यता फोटो राख्नु बिसिङ सोझो सोझो यो काटमा चाहिँ
फेसबुक त खाके होला।
म टिकटक बुढा जन्म महिना दाङ फेरि बिहे मची रहेछ नि त चुलिया बिसा दिया बुढा जन्म महिना रहेछ नि त वैशाख चुलिया बिसा डेम क्यालेन्डरमा यो बर्थडे विषयमा बुढा।
पक्का
खतरा सुन्नु मिसिनो ठाउँमा चाहिँ।
अझै दम।
निमा बियो खानालो भरे मान मिठो त भयो नि।
भन्नु हुन्छ पढाइन सरै।
बाटे तपाईँ उसो दिमाग खाना भाइ त्यति खा।
हो सँग अब सेकेन्ड पेपर फेरि टुमा पर्ने फर्स्ट पेपर न लोन्टा हो मारा कामी सुन्ने मारा।
ए। ए।
मुसो सेमिङ लोन्टा होला।
ए अलङ लोन्टा।
आएन अन्त मको शनिबार लोन्टा बिराटमै
टेन्सन के छ।
पहिला परमिन गएपछि भने त केटा सुद्धा सँगै चाहिँ युमा थियो नि त हुँदा मसा टेन्सन होला नि हो बुढा भन्नु। म बुढा सुद्धा कोही फेरि भर्खर भर्खर होइन बुढा टेन्सन थियो म एक महिना फेरि पहिला केटा टेन्सन थियो। खाने
आमी।
ओडाङ पहिला चोक्नु लाग्ने चाहिँ।
ए। बाइक ढङ्गै नि।